आज बहसको विषयवस्तु हामीले बनाएका छौँ दाङ देउखुरीको लालमटिया 3 भालुवाङमा अवस्थित राप्तीद्वार सूचना तथा व्यापारिक महोत्सव 2073 को सुरुवात भएको छ। आज हामी यही सेरोफेरोमा रहेर आजको बहस केन्द्रित राख्नेछौँ। केशवजी, के हो थोरै विवाद छ मेलामा भन्ने सुनिन्छ, राजनीतिक दलहरू पनि उपस्थित भएनन्, कता कता विवाद छ भने किन त्यो अवस्था आयो? स्थानीय राजनीतिक दलहरू पनि फ्याक भएर एउटा समूह सहयोग गर्ने अर्को समूह असहयोग गर्ने भन्ने सुनियो नि, यसमा कतिको सत्यता छ?
त्यसमा केही थोरै मात्रामा मात्रै सत्यता हो। अलिकति कस्तो भयो भने हामी एउटा खालले एउटा युवा टोली गएर एउटा महोत्सव सञ्चालन गरौँ, एउटा सूचना महोत्सव, जसले कम्तीमा भालुवाङ एउटा पुलचोकलाई सूचनासँग अभ्यस्त गर्न सकियोस् भन्ने हिसाबबाट हामी युवाहरूको जमर्को लागेर राप्तीद्वार साप्ताहिक तथा इन्द्रेणी युवा क्लबको संयुक्त आयोजनामा हामीले महोत्सवको आयोजना गऱ्यौँ। महोत्सवको आयोजना गर्नुभन्दा पहिलेदेखि नै हामीले स्थानीय राजनैतिक दलका प्रतिनिधि, त्यहाँका स्थानीय बुद्धिजीवी व्यापारीहरूसँग पटक पटक छलफल पनि गरेका हौँ, नगरेका होइनौँ। तर अब कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने काम गर्ने सिलसिलामा अब हामीबाट पनि केही कमी कमजोरी भयो होला, म त्यो नकार्न चाहिँ चाहन्न, तर पनि विरोधको थोरै स्वरहरू आउँदो रहेछ। तर त्यतिका धेरै हामी जसरी बाहिर बजारमा हल्ला सुनिएको छ, ज्यादै विरोधै भयो, के के नै भयो भन्ने खालको चाहिँ त्यस्तो विरोध धेरै चाहिँ छैन। हिजो पनि स्थानीय राजनीतिक दलका प्रतिनिधिहरू, धेरै प्रतिनिधिहरूले मञ्चमै गएर स्वागत भाषण गर्नुभयो। जिल्ला लेभलका नेता, केन्द्रसम्मका लेभलका नेताहरूले मञ्चमा गएर शुभकामना मन्तव्य दिनुभयो। त्यसका लागि त अब हामी त्यो चिजलाई विरोध भनेर भन्न सक्ने अवस्था छैन।
तपाईँ एउटा पत्रकार पनि हुनुहुन्छ, अब सूचना तथा व्यापारिक महोत्सव भन्नुभएको छ, यो सूचना र व्यापार बीच कस्तो सम्बन्ध हुन्छ?
अवश्य पनि यसो हुन्छ, जस्तो हामी व्यापार गर्छौँ तर कहिलेकाहीँ व्यापारिक कुराहरू, म एउटा सानो उदाहरण दिन चाहन्छु। हामी यहाँबाट अवश्य पनि हामी यहाँबाट काठमाडौँसम्म जाने बेलामा यो होटलमा खाना खान्छौँ नि, होटलमा खाना खाने बेलामा सादा भातको कोही ठाउँ 250, कोही ठाउँ 400 पनि लिन्छन् हो।
सानो भने ठुलै दिउँ न,
त्यसमा एउटा सूचना पनि लेखिएको हुँदैन कि कम्तीमा पनि हाम्रो व्यापार यस्तो पारदर्शी व्यापार हुनु पर्यो। कोही ठाउँ भालुबाङमा 500 रुपियाँमा पाइने चिज लमैमा 700 हुनु भएन कि त्यो क्वालिटी, त्यो चिज चाहिँ त्यसका लागि त सूचना त चाहियो त। मैले फेरि यसो भनिरहँदा सूचनाको अरू महत्त्वमा कम गर्न खोजेको चाहिँ होइन, जोड्न खोजिएको कुरा के हो भने सूचना र व्यापार सँगसँगै जानुपर्छ र जान्छ पनि, अवश्य पनि।
जान्छ पनि
एकदमै। अब हामी कसरी जान चाहन्छौँ भने मेला प्रभाव भनेको मान्छेको ग्यादरिङ, त्यही कुरा गर्ने, त्यही कुरा जब मान्छेमा मान्छे समाज त मान्छेको झुन्ड न समाज हो नि, हामी त्यो समाजलाई स्थापना मान्छे बिना त गर्न सक्दैनौँ हो।
नै, समाजमा यसको प्रभाव कस्तो पर्छ?
जब मान्छेको ग्यादरिङ हुन्छ, मैले एउटा सानो उदाहरण दिन्छु। एउटा कलाकार जो हामीले महानायक राजेश हमाल भन्छौँ, राजेश हमाललाई यहाँको एउटा निम्न स्तरको व्यक्तिले भेट गर्न सम्भव छ काठमाडौँ गएर? न्यूनतम 20,000 लाग्छ हाम्रो अहिलेको क्यालकुलेसन। उसले 50 रुपियाँ टिकट तिरेर राजेश हमालसँग प्रत्यक्ष उसलाई अन्तर्क्रिया गर्ने कार्यक्रम हुनसक्छ। त्यो पनि त एउटा बेनिफिट भयो नि। त्यो त मैले एउटा उदाहरण मात्र दिन खोजेको। हरेक तरिकाबाट पोजिटिभ असर नै पर्छ। थोरै थोर बहुत केही यहाँका स्थानीय व्यापारीहरूले भने जस्तो थोर बहुत व्यापारमा केही असर गर्छ कि भन्ने किसिमलाई पनि हामीले न्यूनीकरण गर्न दसैँ अघि मेला नराखेर दसैँ र तिहारको बिचमा मेला राखेको छौँ।
अब यो मेलालाई सभ्य र भव्य रूपमा सफल पार्ने जिम्मा तपाईँको हो, तपाईँ संयोजक पनि हुनुहुन्छ।
हजुर,
यसको व्यवस्थापनको पाटोलाई कसरी म्यानेज गर्नुभएको छ?
हामीले व्यवस्थापनका लागि एउटा सेक्युरिटी फोर्ससँग जिम्मा दिएका छौँ। हामीले भित्रको व्यवस्थापन, हरेक कुराको व्यवस्थापनलाई भित्र सुरक्षाको एउटा टिम नै हामीले जिम्मा दिएका छौँ।
सुरक्षा टिम।
त्यसै गरी बाहिर पार्किङको स्पेसल व्यवस्था छ, पार्किङको निश्चित शुल्क लिएर। त्यसै गरी हामी भित्र छिर्नका लागि हाम्रो लाइन क्रसिङहरू, त्यसै गरी स्टल, प्रत्येक स्टलमा पुग्ने व्यवस्था, क्रस गरेर जाने व्यवस्था छैन। जस्तो एउटा स्टलदेखि चारवटा स्टल छोडेर जाने, प्रत्येक स्टल हेर्दै हेर्दै जाने व्यवस्था गरेका छौँ। साङ्गीतिक कार्यक्रमहरू त्यसै गरी छ, झुला पिङ, त्यसपछि मौतका कुवाका कार्यक्रम, अनि विशेष गरी हामीले ऱ्याफ्टिङलाई जोड दिएका छौँ। ऱ्याफ्टिङ, राप्ती नदीमा यो जो प्रचुर सम्भावना छ ऱ्याफ्टिङको, त्यसलाई पनि यो मेलामा हामीले प्रमुख आकर्षकको रूपमा राखेका छौँ। र समग्रमा व्यवस्थापन अत्यन्तै हामीलाई लागेसम्म चाहिँ उचित छ। त्यो यहाँहरूले पनि भोलि रिपोर्टिङको क्रममा पनि देख्न सक्नुहुन्छ।
अब स्टलका कुरा त थोरै यहाँले गर्नुभयो कि स्थानीय स्तरमा उपज भएका कृषिजन्य चिजवस्तुहरू, अचारहरू भन्नुभएको छ।
अब तपाईँ फेरि सूचनासित सम्बन्धित मान्छे, सूचनाका स्टलहरूको त नाउँ लिनु भएन नि केशवजी, के हो?
होइन, सूचनाको स्टल पनि छ।
सूचनालाई कि पछाडि पार्नु भयो?
होइन, त्यसो होइन, हामी सुरुमै सूचनाको स्टल नै राखेका छौँ। सूचनाको स्टलमा सम्पूर्ण दर्शक ज्यूहरूले के पाउनुहुन्छ भने हामीले सूचना लिने कसरी, सूचना दिने कसरी, हाम्रो सूचनासँग दायित्व के, हाम्रो सम्बन्ध चाहिँ के। मान्नुहोस् तपाईँ कुनै नागरिकता बनाउन जानुभएको छ प्रशासन कार्यालयमा, त्यस प्रशासन कार्यालयमा नागरिकता बनाउँदा तपाईँलाई झन्झट भयो भने कोसँग सोध्ने त? एउटा हेल्प डेस्क त हुन्छ, सँगसँगै एउटा सूचना अधिकारीको व्यवस्था गरिएको हुन्छ, त्यो चिज हुने भयो। अर्को कुरा सूचना अलि बढी हामी पत्रकारहरूका लागि पनि हुने भावनाले सूचना त्योभन्दा माथिल्लो लेभलमा चाहिँ के हुने भयो, त्योसँग भित्रको कुराहरू के के छन् त त्यसको विषयमा डिटेल हामीले पाउनका लागि पनि सूचनाको उपयोग गर्न सक्छौँ।
जस्तै कुनै कार्यालयमा सेवाग्राही गयो तर सूचना दिन मानेन, त्यसलाई के हुन्छ? त्यो कसरी सूचना माग गर्न सकिन्छ? त्यो चिज पनि स्टलमा छ, बराबर छ त,
एकदमै एकदमै हामी त्यो चिज हामी एकदम स्टलमा पाउन सक्छौँ। त्यसका लागि हाम्रो निकायहरू छन्। सूचनाका लागि हामी सर्वप्रथम सूचना अधिकारीहरूसँग पुग्छौँ। सूचना अधिकारीले पनि हामीलाई प्राप्त, जसलाई प्रवक्ता पनि भन्ने गरिन्छ, अनि सूचना अधिकारीले पनि त्यो हामीलाई प्राप्त गर्न चाहेको सूचना पाएनौँ भने त्यसको एउटा हामी निवेदन दिने व्यवस्था हामी नेपाल पत्रकार महासङ्घ मार्फत लगायत त्यही कार्यालय मार्फत पनि हामी निवेदन दिने व्यवस्था छ।
जसलाई प्रवक्ता भनिन्छ।
त्यो निवेदन हामी डाइरेक्ट सूचना विभागमा जान्छ। हाम्रो काठमाडौँमा रहेको छ सूचना विभाग। सूचना विभागको फोन नम्बरहरूदेखि लिएर वेबसाइट, इमेल एड्रेस हामी सबै चिजको त्यहाँ व्यवस्था गरेका छौँ। त्यो चिजको जानकारी गरेर तपाईँलाई सूचना लिनमा केही गाह्रो भयो भने हामी सिधै सूचना विभागको वेबसाइटमा गएर, मेलमा गएर, फोनमा गएर, फ्याक्समा गएर, हामी जुन तरिका अपनाउँ, फेसबुक पेजमा गएर, ट्विटर एकाउन्टमा गएर त्यो विषयमा हामी सूचनाको विषयमा हामीले उजुरी गर्न सक्छौँ, गुनासो गर्न सक्छौँ र त्यो गुनासोलाई सूचना विभागले सकेसम्म तत्कालै त्यो हामीलाई निराधार त्यो निराकरण गर्छ। त्यो यो जानकारी मेलाको हेर्ने दर्शकले पाउँछन्।
यो जानकारी दर्शकले पाउँछन्, मेला हेर्ने दर्शक।
अरू हामीसँग केही उपलब्ध भएका छन् भित्तेपत्रिकाहरूको, त्यसै गरी प्युठानमा समेत भित्तेपत्रिका प्रकाशन हुँदो रहेछ। ती पत्रिकाहरू जस्तो दाङ जिल्लामै पहिल्यैदेखि प्रकाशित भइरहेको युवबोधका पुराना अङ्कहरू होइन लगायतका मैले ठ्याक्कै नाम अहिले यहाँ कण्ठ त भएन, तर हामी ती सबै चिजलाई प्रोसेस गरेर ल्याउँदैछौँ। एक दुई दिनमा ती सबै चिज हामी पुरा गर्छौँ। सकेसम्म हामी जनतालाई, हाम्रो दर्शकहरूलाई सूचनासँग अभ्यस्त गराउने र पछि अब त्यसमा अर्को कुरा हामी के जोड्छौँ भने हामी यो महोत्सवपछि हामीले सूचना केन्द्र निर्माण गर्छौँ। त्यो सूचना स्थलमा हाम्रो सूचना केन्द्रलाई प्रयोग कसरी गर्ने भन्ने विषयमा पनि हामी धेरै कुराहरू जानकारी दिन्छौँ। सूचना केन्द्रमा इमेल, इन्टरनेट, फ्याक्स, फोटोकपीदेखि लिएर ई लाइब्रेरीको सुविधा समेत हामीले त्यहाँ अहिले तत्कालै उपलब्ध गराउँछौँ भने पुस्तकालयको स्थापना गरेर पुस्तकहरू पढ्ने व्यवस्था, त्यसै गरी त्यो बिस्तारै हुने प्रोसेसमा चाहिँ हामी पुस्तकालयको अलि एडभान्स लेभलमासम्म हामी जाने लक्ष्य लिएका छौँ।
केशवजी, यसले के फाइदा हुन्छ?
हजुर, अब धेरै यसले त धेरै झन् धेरै फाइदा हुन्छ जस्तो लाग्छ। स्थानीय एकजना कसैलाई नाच्न मन लाग्छ भने स्टेजमा गएर नाचिदियो। सबैभन्दा ठुलो कुरो त मन हो मान्छेको, स्वतन्त्रताको कुरा पनि हो। र सँगसँगै समूहगत रूपमा, व्यावसायिक रूपमा पनि हामीले नृत्य, गायन जस्ता कुरालाई गऱ्यौँ, कलासँग सम्बन्धित कुरा, वाद्यवादनसँग कुरा गऱ्यौँ भने अहिले हामी ज्वलन्त उदाहरण भारतीय टेलिभिजन च्यानलहरूका जुन सोहरू देख्छौँ, ती सोहरूमा कतिपय नेपालीहरू गएर पनि जितेर पैसा पनि लिएर आउनु भएको छ। त्यो इज्जत, प्रतिष्ठा, मान र त्यसको करियरमा लागिसक्नु भएको छ। नेपालमा पनि यो नृत्य कलासँग सम्बन्धितको करियर बिस्तारै बढ्दैछ, किनभने मान्छेलाई मनोरञ्जन चाहिन्छ। मनोरञ्जन के का लागि चाहिन्छ? मान्छे धेरै व्यस्त हुँदैछ, व्यस्त भइसकेपछि आफैले आफैलाई मनोरञ्जन दिन कम छ कि अर्काबाट मनोरञ्जन त लिनु पर्यो। त्यसका लागि त एउटा यस्तो व्यवसाय बन्दैछ नृत्य, यस्तो व्यवसाय बन्दैछ गायन र कलाकारिता। त्यसका लागि हामी स्थानीय लेभलबाट प्रमोट गर्नका लागि हाम्रो देउखुरी क्षेत्रै, दाङ क्षेत्रै, प्युठान, अर्घाखाँची यो लोकल लेभलबाटै हामी उपल्लो स्तरसम्म त्यो नृत्यलाई प्रमोट गर्नका लागि, लैजानका लागि र त्यसलाई व्यवसायीकरण गर्नका लागि हाम्रो यसको जो नृत्य छ, जो गायन छ, यसले धेरै ठुलो महत्त्व दिन्छ भन्ने मलाई लाग्छ।
केशवजी, सूचना केन्द्र स्थापना, पुस्तकालयको पनि स्थापना, यो कोही किताबै नपढ्ने बेला पुस्तकालयको सोच कसरी आयो?
हजुर,
के फाइदा गर्छ यसले?
होइन किताब यो चाहिँ
अहिले त हात हातमा मोबाइल, इन्टरनेट।
मलाई लाग्दैन। होइन, मोबाइल भए पनि तपाईँ अहिले तत्काल काठमाडौँमा एक महिना अगाडि एउटा पुस्तक प्रदर्शनी भएको थियो, 5 लाख पुस्तक बिक्री भएका छन्। म आफै पनि, मेरो आफ्नै उदाहरण, मैले दैनिक पुस्तक पढिनँ भने मलाई पनि अप्ठ्यारो लाग्छ। मोबाइल मात्रै सबै चिज चाहिँ हुन सक्दैन मोबाइलले, किनभने पुस्तकमा भएको चिज धेरै फरक कुरा हुन्, मोबाइलमा आउने सर्टकटका कुरा हुन्। सबै चिज पुस्तक त मोबाइलमा आउन सक्दैन, पुस्तकमा हरेक कुरा हुन्छन्। तपाईँले पुस्तक पढ्नुको आनन्द धेरै बेग्लै छ। यसका लागि म आफै पनि अनुभवी भएको कारणले यो भन्दैछु। अब तपाईँ रिटायर मान्छे हुनुहुन्छ भने पनि अब त्यो मोबाइल चलाउने, नयाँ प्रविधिको युज गर्ने नजानिसकेका मान्छेले अक्षर जानेको छ भने त किताब त पढ्ने भयो नि। जो ठाउँमा हामी एउटा पनि पुस्तकालय छैन त्यो ठाउँमा हामीले पुस्तकालय स्थापना गरिसकेपछि सबैलाई फाइदा, यो त धेरै बेनिफिट देख्छु मैले यसमा त, पुस्तकालयमा त
धेरै फाइदा हुन्छ। केशवजी, मानौ तपाईँहरूको उद्देश्य पूर्ति भयो, सूचना केन्द्र र पुस्तकालय शानदार तरिकाले भालुवाङको पुलचोक अथवा पुरानो भालुवाङमा स्थापना गर्नुभयो। यसलाई दिगो रूपमा सञ्चालन गर्न के गर्नुपर्छ?
दिगो रूपमा सञ्चालन गर्नलाई हामीले पनि त्यसको पनि योजना बनाएका छौँ। तर जान्न अवश्य पनि त्यसको लागि हामीले लाइब्रेरी कार्डहरूको व्यवस्था गर्ने, एउटा कर्मचारीको व्यवस्था गर्ने, अनि हाम्रो क्लब हो, क्लबले विभिन्न खालका परियोजनाहरूको कार्यक्रम गर्न सक्छ।
एक जाडोले त हिउँद जान्न।
परियोजनाहरू विभिन्न गैर सरकारी संस्था, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू वा नेपाल सरकारकै विभिन्न कार्यक्रमहरू गरेर पनि केही हदमा हाम्रो त मुनाफा कमाउने संस्था त होइन, त्यसबाट परियोजना सञ्चालन गरे बापत आउने निश्चित केही रकमहरूबाट हामी यो पुस्तकालय निरन्तरता दिने, लाइब्रेरी कार्ड बनाउने, ती पुस्तकहरू रिपढ्ने र वर्षमा निश्चित लाइब्रेरी कार्ड बनाए बापत शुल्क लिने, यस्तो खालको हामीले योजना अहिले बनाएका छौँ। यो प्रारम्भिक योजना हो।
प्रारम्भिक योजना हो, योजना अनुसार तपाईँहरू अगाडि बढ्नुहोस्। केशवजी, अन्तमा हामी मार्फत के सन्देश जान्छ यहाँ,
मेरो पनि उहाँले भने जस्तै कुरालाई जोड्दै सँगसँगै म के पनि भन्न चाहन्छु भने हामी भर्खरकै छौँ, गर्दैछौँ, थोरै तलमाथि केही भयो होला। सर्वप्रथम त्यो कार्यान्वयन हाम्रो उद्देश्य र हाम्रो जुन योजनामा हामीलाई कुनै नियत खोटो वा नियत खराब छैन। काम गर्ने सिलसिलामा थोरै केही कमी कमजोरी भए पार जो अघि सुरुमै उहाँले पाएको भनेर कुरा गर्नुभएको थियो, उहाँहरूसँग म क्षमा पनि माग्न चाहन्छु। र हामी अहिले पनि कुनै पनि कसैसँग राग द्वेष राखेका छैनौँ, हामीसँग कुनै चिजको अहङ्कार पनि छैन। हामीले गर्ने हो सूचना केन्द्र र पुस्तकालयको स्थापना, हामीले त्योसँग सम्बन्धित रहेर नै हामीले काम गरेका छौँ। त्यो कारणले कसैलाई हाम्रा कारणले चोट पुगेको छ व्यक्तिगत संस्थागत भने त्यसका लागि हामी टेलिभिजन मार्फत नै हामी त्यो कुरालाई क्षमा पनि माग्न चाहन्छौँ। र अर्को कुरा अहिले पनि हामी हरेक तह र तबकाको साथ, सहयोग र समर्थनको अपेक्षा पनि गर्न चाहन्छौँ।
यही सन्देश दिन चाहन्छु।
हजुर, अवश्य पनि।
आफ्नो व्यस्त समयका बावजुद हाम्रो स्टुडियोमा आई आफ्ना महत्त्वपूर्ण विचार राखिदिनु भयो। समय र संवादका लागि यहाँहरूलाई धन्यवाद दिँदै यहाँको उद्देश्य प्राप्त होस्, सूचना र पुस्तकालय स्थापना होस् भालुवाङमा, हामी पनि पढ्न पाऊँ, सूचना केन्द्र घुम्न पाऊँ, यही आशा र शुभकामना यहाँहरूलाई व्यक्त गर्दछौँ।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, हामीलाई स्टुडियोसम्म बोलाएर हाम्रो कुरा, हाम्रो विचार राख्ने मौका दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद।